यो हाम्रो जुन सुरक्षाको एउटा जिम्मा बोकेका मान्छेहरूले वा संस्थाहरूले यसप्रति विद्रोह, पहिला विरोध नभए विद्रोह, दुईटा कुरा चाहिँ राख्नुपर्छ। किनकि देश रहेन सबै कुरा रहन्छ। देशै रहेन भने के को प्रहरी, के को चाहिँ सेना, के को के, केही पनि छैन। जेनजी आन्दोलनमा प्रहरीले गोली चलाएन भन्ने कुरो आइरहेछ है त, तर आयो गयो, आयो कुरा गयो कुरा भन्ने भयो। तर सन्दर्भ के हो भन्दाखेरि हाम्रो देशमा यो किसिमको जातीय द्वन्द्व हामीले हाम्रो कल्पना बाहिरको कुरा हो।
कसले लगायो त्यो सुनसरीको कप्तानगञ्जमा आगो कसले लगायो, कसले झोस्यो?
अब जसलाई यो घटनाले फाइदा हुन्छ, म चाहिँ अब या त मलाई मेरो हामीले अब अहिले यस्तो संवेदनशील विषयमा धेरै अपरिपक्व कुरा गर्नु पनि हुँदैन है त। तर राजनीतिक नेतृत्वहरूको वक्तव्य जुन आइरहेको थियो होइन, त्यसमा उनीहरूमाथि पनि शङ्का गर्ने वातावरण छ है त। र यसमा केही विदेशी पैसा खाएर बस्ने अब मुसलमान पनि होलान्, हिन्दू पनि होलान्, उनीहरूको आफ्नो स्वार्थ होला होइन, उनीहरूले नै भएको हुनसक्छ वा चाहिँ इन्डियनहरूको खेल हुनसक्छ। तर लास्टमा गएर नेपालीले त दुःख पाइरहेछ नि त। नेपालीले त भविष्यमा नेपालीको चाहिँ हाम्रो भविष्य के, कसरी हामी आफूलाई सुरक्षित महसुस गर्न सक्छौँ? उसका पहिलाको पोस्टर हेर्नुहोस्, गाई गोरु काट्न पाउँछ, खान पाउनुपर्छ। म त अस्ति जाँदाखेरि सुने हो मैले, त्यो मङ्गलबारे भन्ने कुनै ठाउँ छ अरे त्यहाँ पूर्वमा, त्यो ठाउँमा दैनिक चाहिँ 17-18वटा चाहिँ गोरु काटिन्छ अरे, गाई गोरु। म 2 दिनसम्म सुत्न सकेन यो कुराले। अब आफ्नो आस्थाको कुरा हो। तर यो देशमा जसरी यो जातीय द्वन्द्व सिर्जना खडा गर्ने फ्रेमिङ गरियो, अब त्यसमा पुरानामा त मैले स्पष्टै भन्छु होइन, र सत्ताधारीहरूलाई सबै कुरा थाहा थियो यस्तो हुन्छ भनेर, वा अहिलेकोलाई पनि थाहा छ।
हजुर हजुर।
अरू राजनीतिक नेतृत्वमा त्यो निष्ठा र त्यो प्रतिबद्धता हुनु पर्यो देशप्रति कि मैले देशलाई बिग्रिन दिँदैन है त। सत्ता त सबैलाई प्यारो हुन्छ। बोरिस येल्सिनले अहिलेको चाहिँ भ्लादिमिर पुटिनलाई खोजेर ल्याएर आफ्नो राष्ट्रपति पदलाई ल तैँले टेक केयर अफ रसिया भनेर ऊ छोडेर गएको छ त्यहाँबाट। टेक केयर अफ रसिया उसले सबै अथोरिटी उसलाई दिएर, र आज रुसको के छ स्थिति, कति दह्रो देश भएर गएको छ। राजनीतिक नेतृत्वमा देशप्रति माया, देशप्रति निष्ठा, देशको लागि त्याग सबै कुरा हुनुपर्छ, देशको चिन्तन सबै कुरा हुनुपर्छ। जबसम्म राजनीतिक व्यक्तित्वहरू सङ्कल्पमान हुँदैन, हामी देशलाई कसरी हुन्छ सुरक्षित राख्छौँ, देशलाई हामीले चाहिँ बचाउनुपर्छ र देशलाई हामीले चाहिँ जसरी हुन्छ तार्नुपर्छ भन्ने भएन भने यो यस्तै चल्छ। यदि म आज पनि भन्छु, यदि मेरो हातमा मेरो नेतृत्व गृह मन्त्रालय हुन्छ भने म एक महिनाभित्र सबै प्रब्लमै सल्भ गरिदिन्छु। अब मलाई सेनाले प्रहरीले सक्छ, किनकि सेना सशस्त्र सेना उसको प्रहरी उसको हातमा छ, सेनाले सपोर्ट गर्नु पर्यो।
गृह मन्त्रालय मात्र गर्न सक्छ त्यो?
अब यो त शक्तिको कुरा हो नि त्यहाँ। होइन होइन,
तीनवटा पुस्तक नै पल्टाउनु पर्ने अवस्था त के होला र धर्मको विषयमा?
धर्म केलाई भन्छ शास्त्रले भन्दाखेरि जसले यो सृष्टि धारण गरिरहेछ। यो सृष्टि केले धारण गरिरहेछ भन्दाखेरि यो नियमले धारण गरिरहेछ। चाहे त्यसलाई गुरुत्वाकर्षण भन, चाहे अस्तित्व भन, चाहे जेसुकै भन, एउटा नियमले चलिरहेछ पृथ्वीको।
त्यो नियमको परिधिभित्र मानिस बस्नु पर्यो भन्ने कुरा।
त्यो नियम मान्यो भने कुरै सक्यो। धर्म त्यो हो जसले यो सृष्टिलाई धारण गरिरहेको छ, त्यो धर्म हो।
अनि अहिले देखिएको नेपालमा धर्मको नाममा जो हिन्दू होस् अथवा मुस्लिम होस्, क्रिस्चियन होस्, एकले अर्कालाई सानो देख्ने, होच्याउने, एकले अर्कालाई प्रवेशमा निषेध लगाउने, यस्तै हो त धर्म?
यिनीहरू वाद हो, वाद हो के वाद हो। अहिले बुझेको संसारले यही धर्म हो। नेपालमा क्रिस्चियनहरू फैलाएर ल सम्पूर्ण नेपाली क्रिस्चियन भयो ल सबै एउटा मानौँ हामी, नेपालमा के हुन्छ नेपाली, मतलब सिंह हुन्छ कि पुच्छर आउँछ कि नेपाली जम्मै अरबपति हुन्छन् कि? तपाईँ अमेरिकामा जानु भने के क्रिस्चियन वेश्याहरू छैनन्? क्रिस्चियन घरबारविहीन चाहिँ सुकुम्बासीहरू छैनन्? क्रिस्चियन गरिब गुरुवाहरू माग्नेहरू छैनन्? कति छन् कति छन्। तर भेटिकन सिटीलाई यो संसारभरि क्रिस्चियन फैलाउने के को चासो छ? किनकि त्यो धर्म होइन, त्यो राजनीति हो। जति सक्दो बच्चा पैदा गरेर हाम्रो जनसङ्ख्या बढाएर संसारलाई जित्छौँ भन्नलाई मुसलमानहरू जसरी लगाइरहेछन् के फाइदा? सारा संसार मुस्लिम भयो अरे ल, त्यो पनि मैले माने ल, संसारै मुस्लिम भयो वा नेपालभरि मुस्लिम भयो, के फरक पर्ला?
हजुर।
कुन चाहिँ मुस्लिम देश समृद्ध र सुखी छ? कहाँ छ शान्ति? ल गनाउनुहोस् न, हेर्नुहोस् न, इतिहास त पढ्नु पर्यो नि, वर्तमान त हेर्नु पर्यो नि।
वा सारा संसार हिन्दू भयो अरे, सारा संसार बुद्धिस्ट भयो अरे, के फरक परिरहेछ? के फरक पर्ला दुनियाँलाई? केही फरक पर्दैन। यो जति पनि त्यो धर्मको नाममा राजनीति गरिरहेको हुन्छन् उनीहरूलाई फरक पर्छ। कसको झन्डा माथि हुने, को सबभन्दा माथि बस्ने, कसले कसलाई नमस्कार गर्ने। जस्तो संसारको राजनीति छ नि, राष्ट्रपति वा राजा वा प्रधानमन्त्री हुनु पाएको स्वार्थ सबभन्दा पछि तलपट्टिको ज्वरोमा के छ थाहा छ? म विशिष्ट, मलाई सबैले मान्छन्, मैले जे भन्नु त्यही हुन्छ। त्यो धर्ममा पनि हुन्छ।
यस्तो विषय धर्मसँग जोडिएको विषयहरू, यो त पाखण्डीसँग जोडिएको विषय, अहङ्कारसँग जोडिएको विषय होला नि त।
त्यति भएपछि त सकिएको हो नि। यदि अहङ्कार
धर्म भने त करुणासँग जोडिएको विषय होला।
दुर्भाग्यले त्यो छैन, कुनै पनि धर्ममा छैन, कुनै पनि धर्ममा छैन। त्यो जो छन् तिनीहरू चुप लाएर बसेका छन्, उनीहरू केही बोल्दैनन्। तर समस्या कस्तो हुन्छ भन्दाखेरि तपाईँले छिमेकीको इतिहास हेर्नु, भारतको इतिहास हेर्नु हो भने उहाँको चाहिँ छोरा बच्चा 5-6 वर्षका बच्चाहरूलाई उहाँकै अगाडि काटेर बच्चाहरूको कलेजो निकालेर उहाँको मुखमा राखेर राखिदिएर त इस्लाम धर्म स्वीकार गर, मऱ्यो उनी, सारा परिवार मारिए, उनले धर्म त्यागेनन्। गुरु अर्जुन देवज्यूलाई तात तातो चाहिँ कराईमा भुटेर माथि तात तातो बालुवा खाना र तेल खाना कसरी मारेछन् उनीहरूले गुरुहरूलाई। गुरु तेगबहादुरको चाहिँ टाउको काट्दैन गुरुद्वारा शीशगञ्ज साहब तपाईँ हेर्नुहोस् न कस्तो के के इतिहास। उनीहरूले धर्मको, सनातन धर्मको रक्षाको निम्ति सर्वस्व अर्पण गरेर, सर्वस्व होमेर आफ्नो जिउ ज्यान परिवार सुख शान्ति राजपाट सारा होमेर यो संसार जगतलाई जोगाएका छन्। त्यो त हाम्रो देशमा कतै हुँदैन, कहीँ पनि छैन। त्यति त्याग कसैले गरेका छैन, कसैले इतिहास पढ्दैन, भविष्य के भयो भनेर, कसले गर्यो किन गर्यो भनेर। हामीहरू अहिले यहाँ रेली निकालिरहेछन् हाम्रा भाइहरूले। यो रेली निकाल्ने समय होइन, हरेक कुरा शान्तिले निप्टिँदैन।
अब यो एउटा आगोले, यो एउटा आगोको झिल्कोले ठुलो रूप लिइसकेको देखिन्छ। अब 3 जनाको मृत्यु भइसकेको छ र
कहाँ तिनजना धेरै मरेका छन् नि,
तथ्याङ्कमा त्यस्तो आएको छ। भर्खरै एउटा चाहिने धनुषाको हनुमान मन्दिरमा त्यहाँको पुजारीलाई घाँटी रेटी हत्या गरिएको कुरा पनि आएको छ। अब बाहिर सार्वजनिक भएको डेटा चाहिँ त्यस्तो छ, भित्री के छ?
को मरेको छ?
हिन्दूहरू
हो, किन हिन्दू राष्ट्रमा हिन्दूहरू मरिएछ, किन मारिँदैछन् त?
कसले मारे आयो?
त्यो त कसले मारेको होइन, त्यो त कसले मारेको छ त?
मुस्लिमहरूले?
कि प्रहरीले मारे होला र? होइन होला नि, कसले मारे होला? यो त खोज्नु पऱ्यो नि त कुरा त। र यसको निराकरण कसले गर्छ?
कसले खोज्छ त यो?
कसले गर्छ?
त्यो नेपाल सरकारको जिम्मेवारी होला।
सरकारमा बसेको मान्छेको जिम्मेवारी पहिलो दायित्व। त्यसपछि के हुन्छ?
त्यसपछि
त्यसपछिको दायित्व कसको?
सरकारले विभिन्न निकायहरूलाई चाहिँ खटाउँछन्।
र त्यसपछिको दायित्व कसको? त्यसपछि के हुन्छ? यो कुरा कसले बुझ्छ? यदि जनताले हतियार निकालेर बर्मामा भएको घटना जस्तो यदि जनताले घटाउन थाल्यो भने यो सरकार के, यो सेना के, यो प्रहरी के, यो को के मतलब
त्यो त्यतातिर गयो भने त फेरि त्यो त नियन्त्रणभन्दा बाहिर।
होइन?
हजुर,
त्यसपछि जब निरीह चाहिँ मान्छेहरू मर्दै जान्छन् भने हुन्छ के त? अहिले बडो एउटा नराम्रो कुरा मैले तपाईँलाई भन्छु है त, तराईका चाहिँ नेपालीहरू जति धर्मप्रति आस्थावान छन्, जति देशप्रति वफादार छन्, पहाडका मान्छे त्यति नै उल्टो छन्, ठ्याक्कैको उल्टो। न धर्मप्रति आस्था छ, न देशप्रति वफादारी छ। यो देश बिगारिरहेको पहाडका मान्छेहरूले हो, तराईका मान्छेहरूले होइन।
तर मर्नु त अझ उनीहरू परेको अवस्था छ।
उनीहरूले लडिरहेछन् नि बिचराहरू। इन्डियन बोर्डरमा गएर लड्ने पनि तराईका मान्छेहरू छन्, धर्मको लागि लडिरहेको पनि तराईका मान्छेहरू छन्।
त्यसरी धर्म जोगिन्छ त? अनि लडेर मारेर, एकले अर्कालाई मारेर।
धर्मलाई जुन हिसाबले अहिले लगिएको छ,
हजुर,
युद्ध एउटा विकल्प हो, अरू केही पनि विकल्प छैन। तपाईँले कसित डिल गर्दै हुन्छ भन्ने छ, तपाईँले बाख्रासित डिल गर्दै हुनुहुन्छ कि तपाईँले हिंसक पशुसित डिल गर्दै हुनुहुन्छ?
यो भाषा
यदि हिंसक पशुसित डिल गर्ने हो भने त हिंसाले मात्रै उत्तर हुन्छ। यदि बाख्रासित डिल गर्यो भने त त्यसले त घाँस खाए पनि त मान्छ नि त।
तर संसारमा आज युद्धले चाहिने त्यसको दीर्घकालीन समाधान भएको त्यस्तो देखिँदैन।
100% सही कुरा हो, 100% सही कुरा हो। तर कसैले तपाईँलाई मार्न आउँछ अनि तपाईँ राम राम जपेर बस्दाखेरि त तपाईँ मरिनु भए के छ उपाय? सुन्नुहोस्, यहाँ इतिहास पढ्नुहोस्। मोहम्मद गजनवी भन्ने सोमनाथ मन्दिरलाई लुट्न आयो त सोमनाथ मन्दिर लुट्नलाई राजस्थानबाट चाहिँ कटेर उहाँ जानु पर्यो, गुजरात। सारा राजपूत राजाहरूले पनि हामी आउँछौँ बद्ने जोगाउनलाई, किन सोमनाथ मन्दिरमा सुनै सुन्थ्यो, सोमनाथको शिवलिङ्ग स्पेसमा ऊ भइरहेको थियो। त्यहाँको बाहुनहरूले के भने थाहा छ पण्डितहरूले, कोही चाहिँदैन, हाम्रो महादेव आउनुहुन्छ र उहाँले सबै कुरा जोगाउनुहुन्छ। त्यत्रो चाहिँ राजस्थानको यात्रा कटेर आएर त्यहाँ गएर लुट्दाखेरि अन्तिम अवस्थासम्म त्यो चाहिँ पण्डितहरूले महादेव प्रकट हुनुहुन्छ, महादेवले त्रिशूलले सबलाई ठिक पार्नुहुन्छ भन्दै बसे। लास्टमा जम्मै एउटा चाहिँ हलमा राखेर काटिए,
ती पुजारी पण्डितहरू काटिए।
सबै काटिए, काट्नै पर्यो नि, काटिनै पर्यो। त्यो अवस्थामा के गर्नुहुन्छ तपाईँ? यो मैले कुनै यो कसैलाई भड्काउने अड्काउने कुरा गरे होइन। शक्तिको प्रतिकार शक्तिबाटै हुन्छ। यहाँ हिन्दू मुस्लिमको कुरा छैन, यहाँ हिन्दू क्रिस्चियनको कुरा छैन, यो देशको अस्तित्वको कुरा छ। यो देशको अस्तित्वसँग गाभिएका धेरै कुराहरू छन्। यदि कायर कुरा गर्ने हो, ओम शान्ति शान्ति बस्ने हो र भोलि मर्ने विचार छ भने तपाईँहरू शान्ति शान्ति गर्दै बस्नु, मर्नुहोस्। वीर मर्छ एक जीवन एक बार, कायर मर्छ एक जीवन हजार बार। कायर भएर बस्नु, मैले गएर तपाईँ यस्तो गर्नु मेरो त भनाइ होइन, तर कायर भएर बस्छ हिन्दू भने
फेरि यो तपाईँले यो भनिरहँदाखेरि त प्रभोग गरे जस्तो भयो नि त त्यो त। फेरि
हो त मैले भने, मैले प्रोभोक गरिरहेको छैन, तर यथार्थ कुरा बुझ्नु पर्यो।
सरकारले, सम्बन्धित निकायहरूले अहिले के भनिरहेका छन् भने यो धर्मसँग समाजसँग जोडिएको विषय हो, यसमा सबैले सद्भाव कायम गरौँ, झुटो समाचार उकास्ने दुवै पक्षलाई चाहिँ प्रभोग गर्ने उकास्ने काम नगरौँ।
तपाईँले एकदम सही कुरा हो, त्यो गर्न हुँदैन है त, तर दबिएर मर्न पनि हुँदैन, दबिएर मर्न पनि हुँदैन।
यहाँनिर नि यो जसरी षड्यन्त्रपूर्वक यो जुन खालको नेपाललाई चाहिँ एउटा धार्मिक हिंसाभित्र द्वन्द्वभित्र हालिँदैछ, अब त्यो उनीहरूको षड्यन्त्रभित्रबाट हामीले कसरी जोगिने भन्ने कुरो आउला नि त। उनीहरूको षड्यन्त्रको शिकार भएर नेपाली र अनि तथाकथित हिन्दू र तथाकथित चाहिने मुस्लिम जुधाएर उनीहरूले जे फाइदा उठाउन खोजिरहेका छन् त्यसको शिकार आम नागरिक नेपाली किन बन्ने भन्ने प्रश्न त आयो होला नि त।
भोलि ठिक छ, होइन ठिक छ। यो जब सरकारहरू नकारा हुन्छन्, सरकार नालायक हुन्छन्, सत्तामा बस्ने मान्छेहरूले देशप्रति चिन्ता गर्दैन, यो हरेक देशमा घटिरहेको घटनाहरू हो। जातीय द्वन्द्व, धार्मिक द्वन्द्व घटिरहेको घटना हो। जब संसारमा चिन्ता हुन्छ, जस्तै यही हामीले छिमेकको इन्डियामा हेरौँ, त्यो युपीमा कति जातीय दङ्गा हुन्थ्यो, धार्मिक दङ्गा हुन्थ्यो, अहिले वर्षौँ भइसक्यो हुँदैन, किन यति कडा परिस्थिति शासन व्यवस्था छ योगी आदित्यनाथको कि त्यहाँ दङ्गै हुँदैन, कसले हिम्मतै गर्दैन। तपाईँले जब ठाउँ दिनुहुन्छ नि, त्यो ठाउँ दिएपछि त हेर्नुहोस्, घाँसलाई जसले पनि खाइदिन्छ, घाँसमा हगिदिन्छ, मुतिदिन्छ, तर काँडाको झ्याङमा कोही जाँदैन त्यहाँ, किन काँडाले घोच्छ।
हजुर, काँडा भएर बस्नु पर्यो भन्ने कुरो हो तपाईँको।
तपाईँले एउटा कुरा हेर्नुहोस् न, इजरायल त्यत्रो विषम परिस्थितिमा कसरी बाँचिरहेको छ, कसरी बाँचे, त्यस्तो चारैतिर चाहिँ, चारैतिर शत्रुै शत्रु भएको देश भएकोमा कसरी बाँचिरहेको छ।
इजरायल, हजुर, इजरायल कि इरानको कुरो गर्नुभयो?
इजरायलको कुरा गरेँ मैले। इरान त भिडिरहेछ अहिले, लडिरहेछ। इरानलाई सपोर्ट गर्ने छ नि त शक्तिहरू, हामीलाई त बिगार्ने मात्रै शक्ति छ। हाम्रो सपोर्टर को छ संसारमा? नेपालको सपोर्टर को छ? नेपाली नै देश बिगार्न लाग्छ। इरान त एक ढिक्का भएर लडिरहेछ, हामी शहीद हुन्छौँ पुरै भनेको छ, त्यो त ठिक हो नि। म त सपोर्ट गर्छु त्यो कुराको, इरानले गरिरहेको कुराको म सपोर्ट गर्नु, प्रतिकार गर्नुपर्छ, प्रतिकार गर्नुपर्छ। इरानले पनि त भइगयो, म पनि सहिष्णु, संसारमा युद्ध हुन्छ, संसारमा चाहिँ एटम बम पड्किन्छ, मैले गर्नुहुन्न भन्न सक्थ्यो नि त, सकेन नि, भनेको छैन, ऊ त लडिरहेछ, हामी बदला लिन्छौँ वा युद्ध लड्छौँ भनेको छ।
हजुर हजुर,
तपाईँले जहाँ शान्तिको कुरा हुन्छ त्यहाँ शान्ति गर्नुहोस्, कुरा गर्नुहोस्, जहाँ युद्धको कुरा हुन्छ त्यहाँ युद्ध गर्नुहोस्। बाबा मैले त अरू के भनिरहेको छु र?
युद्ध अगाडि चाहिने आउँछ भने युद्धै गर्नु पर्यो,
अनि के तपाईँले के त्यहाँ शान्तिको मन्त्र पाठ गरेर हुन्छ?
पत्थरको चाहिने जवाफ फुलले दिएर हुँदैन।
अब तपाईँले मसित के ओकाल्न खोज्दै हुनुहुन्छ मलाई थाहा छैन।
होइन, यो हाम्रो यो अध्यात्म, यो संस्कृतिले त यस्तो खालको चाहिने भनाइ छ नि त, पत्थरको जवाब फुल से देना है भन्छ नि त।
मेरो चिन्ता यो देशको चिन्ता छ, होइन? हो, यो चाहिँ कसको भन्दाखेरि यो नालायकहरूको वक्तव्य हो। वीरस्य भोग्या वसुन्धरा भन्छ। यो वसुन्धरा वीरहरूले मात्रै भोग्छ, कारोले भोग्दैन। हामी नेपालीहरू, हामी नेपाली गोर्खालीहरू लड्ने जात हो। युद्ध हाम्रो खेल हो। अनि युद्ध गर्ने जातले शान्तिको कुरा गर्न हुँदैन।
होइन, युद्धको कुरो तपाईँले गर्नुभयो, अब साँच्चै नै पत्थरको जवाफ पत्थरले नै दिने हो भने त अमेरिकासँग लड्नु पर्यो होला, युरोपसँग लड्नु पर्यो होला, नेपालीहरू इन्डियासँग भनौँ न, इन्डियासँग अमेरिकासँग लड्नु पर्यो होला, जो षड्यन्त्रपूर्वक त्यहाँका चाहिने रोहिङ्ग्याली, पाकिस्तानी शरणार्थीहरूलाई नेपाल प्रवेश गराएर।
को हो? हामीलाई युरोपले के गरेको छ र? उसको सुन्नुहोस् न, अब यसमा तपाईँ ल मेरो युद्धको परिभाषा दिएँ है त। यदि उसले हतियारले लड्छ भने हतियारले लड्ने हो, जबसम्म सकिन्छ लडिदिने हो। मरिए मरिन्छ, एक दिन न एकचोटि नै मर्ने हो। म त अजम्बरी छैन कि तपाईँ हुनुहुन्छ मलाई थाहा छैन है।
तपाईँले प्रश्न गर्न सक्छन् है स्वामीजी, ल तपाईँसँग त्यत्रो हिम्मत छ भने तराई आउनुहोस्, सुनसरीमा आउनुहोस्, कप्तानगञ्जमा आउनुहोस्, ल लड्नुहोस् भन्न सक्छन्।
को
जानुहुन्छ तपाईँ? स्टुडियोमा बसे जस्तो त आनन्द त हुँदैन फेरि त्यहाँ।
म जस्तै स्टुडियोमा बोलेर कसले बोलिरह होला अहिले?
मैदानमा लड्न त गाह्रो छ नि वास्तवमा।
मैले अहिले म घरबाट निस्किँदा पनि मलाई कुरा ए तैँले नबोले केही पनि भन्ने कुरा भनिरहेछन्। नो, युद्ध लड्नुपर्छ। म अहिले तपाईँलाई गएर सुनसरीमा खुकुरी चलाउनुहोस् भनिरहेको छैन।